फर्की फर्कीमा कसरी अनुबन्धित भयो भन्दा मेरो एउटा कमन साथी हुनुहुन्छ सुवेगजीसँग, अनि उहाँले चाहिँ एउटा सुभाष भन्ने क्यारेक्टरको चाहिँ खोजी भइरहेछ भन्ने कुरा आइसकेपछि सुवेगजीलाई चाहिँ मेरो रिकमेन्डेसन दिनुभएको रहेछ। होल स्टोरी कस्तो थियो थाहा थिएन, अनि पहिला सुरु मलाई नेरेट गर्नुभयो स्टोरी, अनि ब्रिफली नेरेट गर्नुभयो। नेरेट गर्दाखेरि नै मलाई चाहिँ त्यो ओभरअल स्टोरी नै मन पऱ्यो।
के अरे फर्की फर्कीको कास्टिङ चलिरहेको, तिमीलाई मुभी गर्नु मन लाग्छ कि नै एकचोटि बुझ भन्नुभएको थियो। अनि उहाँले हाम्रो रोहितजीसँग भेटाइदिनु भयो, अनि उहाँले स्टोरी सुनाउनु भयो। अनि स्टोरी सुन्ने बित्तिकै म त like I have to do this भएको थियो कि।
अहिले जसिता र अनमोलजीको इन्टरभ्यू आइसकेपछि उहाँ रिलेसनमा हुनुहुन्छ अरे।
हजुर,
यो साँचो रविजीलाई चाहिँ थाहा छ भनेर, किनभने अहिले आजभोलि चाहिँ अनमोलजीले सबै कुरा चाहिँ तपाईँलाई सेयर गर्नुहुन्छ अरे भनेर मैले सुनेको थिएँ।
त्यस्तो हो र? Yes, they are in relationship है, they are real couples भनेर।
Definitely meant to be with each other जस्तै देख्नुहुन्छ, लाइक मेन्ट टु बी नै देख्छ कि दुईजना।
पेयरिङ हेर्दाखेरि चाहिँ एकदम मिठो पेयरिङ देखिएको छ।
ओ अहिले
So yeah,
राम्रो।
Sabasta Entertainment.
स्वागत छ हजुर दुवैजनालाई।
thank you Sushma, thank you so much.
सन्चो हुनुहुन्छ रविजी?
हजुर, एकदम सन्चै।
रिसाउनु त भएको छैन?
छैन छैन।
सो समृद्धिजी र रविजीलाई चाहिँ इन्डस्ट्रीमा है कस्तो लागिरहेछ यो फिल्मको माहौल, इन्टरभ्यू भइरहेको छ होइन, जहाँ त्यहीँ फर्की फर्की भइरहेको छ, सो कस्तो यो माहौललाई चाहिँ कसरी इन्जोय गरिराख्नु भएको छ र कतिको नर्भस हुनुहुन्छ?
हजुर, हामी एकदम एक्साइटेड छौँ दुईजना नै, एकदम खुसी पनि छौँ किनकि फर्स्ट डेब्यू मुभीमा नै एकदमै ठुलो ब्यानरसँग काम गरेर फर्की फर्की टिममा चाहिँ अब अनुबन्धित हुन पाएकोमा एकदम खुसी छौँ हामी। एट the same time अलिकति नर्भस पनि छौँ किनकि अब हाम्रो कलाकारितालाई, हाम्रो अभिनयलाई चाहिँ कसरी लिइदिनुहुन्छ होला दर्शकहरूले, अनि कस्तो कस्तो फिडब्याक आउँछ होला, त्यो कुराले गर्दाखेरि उहाँहरूको मन जित्न सफल भइन्छ कि भइँदैन भनेर चाहिँ अलिअलि नर्भसनेस छ, तर मिश्रितै छ।
समृद्धिजी निन्द्रा त लागिरहेको छ नि, किनभने हामी केही कुरामा एक्साइटेड भयो भने निन्द्रा लाग्दैन नि त।
हो, निन्द्रा त लागेको छैन हुन त, तर नर्भसनेस पनि भइरहेछ अहिले त। इन्टरभ्यूको नर्भसनेस भइरहेछ रादर देन मुभीको। अब त्यो बेला त्यतिखेर थाहा हुन्छ, तर त्योभन्दा मलाई एक्साइटमेन्ट चाहिँ धेरै नै भइरहेछ। फर्स्ट मुभी हो।
कतिको रमाइलो हुँदो रहेछ यो हुन्छ नि भागदौड होइन, अब पोस्टरहरूमा पनि ओहो फर्की फर्की यो फिल्ममा त म छु नि है भन्ने त छुट्टै मनमा फिलिङ्स हुन्छ नि।
हजुर, अब फर्स्ट टाइम त्यो बिग ब्यानरमा आफ्नो फोटो हेर्दा त एकदमै राम्रो नै लाग्यो है, चारैजनासँगै। त्यो चाहिँ राम्रै थियो, फिलिङ त ओभरवेल्मिङ नै छ।
रविजी जब त्यो तपाईँहरू चारजनाको पोस्टर होइन सार्वजनिक हुँदाखेरि चाहिँ फर्स्टमा आफैलाई हेर्नुभयो कि अरू दायाँ बायाँ के भएको थियो फर्स्ट?
हजुर, होइन, आफूलाई त मैले पछि हेरेँ आफूलाई, तर सर्वप्रथम त अब जस्तै चारजनाको एज अ क्यारेक्टर कसरी खुलेर आएको छ ओभरअल नै हेर्ने तरिकाले नै मैले हेरेँ। त्यो हेर्दाखेरि चाहिँ एकदम राम्रो, एकदम फ्रेस, अनि त्यसपछि मान्छेहरूको रियाक्सन्सहरू हेर्दा पनि त्यो एकदम राम्रो लागिरहेको थियो। अभियसली आफूलाई पनि हेर्ने त भइ नै हाल्यो, अनि आफूलाई हेर्दा पनि आफू एकदम मन परिरहेको थियो।
अनि फर्स्ट रिलिज ओ म चाहिँ कहाँनिर मेरो के छ भनेर एउटा हुन्छ
म चाहिँ त्यस्तो छु, सबसे पहिला आफूलाई हेर्छु अनि बल्ल सबैलाई।
भनेपछि सबले फर्स्टमा आफूलाई हेर्नु भएन।
होइन, फेरि आफूलाई हेर्न थाल्यो भने अरूको पनि त फेरि कस्तो छ त्यो पनि फेरि इग्नोर हुन्छ नि त। ओभरअल हेर्दाखेरि त्यो कति राम्रो आएको छ, कसैको केही मिलेर आउँदैन, तर त्यो एकमुष्ट हेर्दाखेरि त्यो कुरा कति खुलेर आएको हुन्छ। सो मैले चाहिँ त्यही नै हेरेँ फर्कीमा।
ओके, सो यो फिल्म अहिले जेठ 10 गतेदेखि लाग्दैछ। अहिले जहाँ त्यही हेऱ्यो भने फर्की फर्कीको ब्यानरदेखि लिएर पोस्टरहरू सार्वजनिक भइरहेको छ होइन।
हजुर
सो यो यत्रो ठुलो फिल्ममा डेब्यू गर्नु पाउँदा एउटा भाग्यको कुरा पनि होइन, र तपाईँले धेरै ट्राई गरिराख्नु भएको थियो, फाइनल्ली होइन एउटा फिल्ममा अनुबन्धित हुनुभयो।
हजुर
सो कसरी जुड्यो रवि चाहिँ यो फिल्ममा चाहिँ तपाईँको हुन्छ नि क्यारेक्टर तपाईँ?
हजुर, यसमा चाहिँ खासमा 2021मा पनि एउटा प्रोजेक्टको चाहिँ कुरा भइरहेको थियो। त्यतिखेर चाहिँ अलिअलि कुराकानी भइरहेको थियो, तर फर्की फर्कीमै गर्नलाई जुर्या रहेछ। पछि आएर फर्की फर्कीमा अनुबन्धित भयो। र फर्की फर्कीमा कसरी अनुबन्धित भयो भन्दा मेरो एउटा कमन साथी हुनुहुन्छ सुवेगजीसँग, अनि उहाँले चाहिँ एउटा सुभाष भन्ने क्यारेक्टरको चाहिँ खोजी भइरहेछ भन्ने कुरा आइसकेपछि सुवेगजीलाई चाहिँ मेरो रिकमेन्डेसन दिनुभएको रहेछ। अनि सुवेगजीले चाहिँ भेट्न बोलाउनु भयो, बालुवाटारमा भेट भयो, रोहितजी पनि हुनुहुन्थ्यो त्यतिखेर, अडिसन पनि भयो। अनि सर र स्टोरी, हजुर त्यही दिनै प्रिपेयर त थिइनँ होइन, म त अब नर्मल कुराकानी नै भनेर गएँ किनकि मलाई होल स्टोरी कस्तो थियो थाहा थिएन।
त्यही दिनै प्रिपेयर हुनुहुन्थ्यो? कुरा थियो होला भनेर जानुभएको थियो तर त्यही त।
अनि पहिला सुरु मलाई नेरेट गर्नुभयो स्टोरी, अनि ब्रिफली नेरेट गर्नुभयो। नेरेट गर्दाखेरि नै मलाई चाहिँ त्यो ओभरअल स्टोरी नै मन पऱ्यो। अनि त्यसपछि ल तपाईँको पात्र चाहिँ यो हो हामीले सोचेको, अब यसो अलिक केही गरिदिनु न भनेर चाहिँ भनिदिनु भएको थियो। अनि भयो त्यसपछि एउटा
के गर्नुभयो? कस्तो के भयो त्यो बेला मनमा हुन्छ नि, मलाई सुन्दा नै कस्तो ल फर्स्टचोटि जाँदै भनेपछि त होइन।
हजुर, अब त्यहाँ के
हो।
के त्यो हुन्छ नि, अब उहाँले के गर्नु भनेपछि त्यो दिन के हुँदो रहेछ, के गरौँ, त्यो अलिक कन्फ्युज भइन्छ नि त।
हजुर, अब अलिअलि इमोसन्सहरू चाहिँ पोर्ट्रे गर्नु भनेर भन्नुभएको थियो। अनि त्यो गरिसकेपछि चाहिँ मेरो पहिलाको काम पनि हेर्नुभयो।
ए ओके।
अनि पहिला अजम्बरीमा आएर बानीमा काम गरिसकेको थिएँ, अनि त्यो हेरेर चाहिँ सुभाषको क्यारेक्टरलाई चाहिँ तिमी फिट हुन्छौ भनेर त्यहाँबाट नै उहाँले डिसाइड गर्नु, अनि त्यसरी अनुबन्धित हुन पाएँ।
ए ओके। सो हजुरको?
मेरो चाहिँ कोइन्सिडेन्स थियो, म एक्चुली अगस्तमा यहाँ नेपालमा घुम्नु आएको थिएँ। अनि ठ्याक्कै एउटा क्याफेमा जाँदाखेरि मेरो मम्मीको सेलुनको मुनि एउटा क्याफे छ कि, त्यो क्याफेमा चाहिँ हाम्रो अर्जुन अङ्कल हुनुहुन्थ्यो। अनि उहाँले फेरि हाम्रो के अरे फर्की फर्कीको कास्टिङ चलिरहेको, तिमीलाई मुभी गर्नु मन लाग्छ कि नै, एकचोटि बुझ भन्नुभएको थियो। अनि उहाँले हाम्रो रोहितजीसँग भेटाइदिनु भयो अनि उहाँले स्टोरी सुनाउनु भयो। अनि स्टोरी सुन्ने बित्तिकै म त like I have to do this भएको थियो कि होइन। अनि फेरि उहाँले सुयोगजीलाई भेटाउनु भयो। अनि सुयोगजीले फेरि मेरो प्रिभियस कामहरू हेर्नुभयो, मेरो इन्डियामा पढेर आएको भनेर नि बुझ्नुभयो। अनि त्यसपछि अडिसन लिनुभयो। अनि अडिसन लिएपछि चाहिँ त्यही।
नेपाल आउनु फापेछ होइन?
हजुर, एकदमै।
भनेपछि तपाईँहरू दुवैजना एकअर्कालाई कतिको लक्की फिल गरिराख्नु भएको छ?
एकदमै we were feeling very privileged.
एकदम Very blessed.
र ठुलो टिम अनि उहाँहरूसँगको अनुभव अनि अब अनमोल जसिदा भनेको एउटा स्थापित नाम हो, they are the big names of the industry. अनि साथसाथै हाम्रो सुवेकजीको जुन स्टोरी छ, उहाँहरूको पहिलाको काम सानो मन, अनि हाम्रो रोहितजी जो आफैमा एउटा हिट प्रड्युसर हुनुहुन्छ, उहाँको हिस्ट्री हेर्दाखेरि, अनि नरेन्द्र दाई हाम्रो डिओपी जो आफैमा एउटा संस्था हुनुहुन्छ, यो एकदम यो ए टिमसँग काम गर्दाखेरि चाहिँ we feel very blessed, privilege र एकदम एक्साइटेड, ह्याप्पी। या
हामीले जहिले पनि अनमोलको साथीमा चाहिँ खालि सलोनजीलाई मात्रै देखेर हुन्थ्यो कि, सबैलाई थाहा छ अनमोल हुने बित्तिकै सलोन, सलोन हुने बित्तिकै अनमोल छ कि होइन।
हजुर
सो यसमा चाहिँ ठ्याक्क तपाईँले अब सलोनको ठाउँ लिनुभएको छ अनमोलको साथीको रूपमा चाहिँ कि एउटा मुभीको साथीको रूपमा चाहिँ होइन।
हजुर।
सो यो तपाईँहरूको दुईजनाको जोडलाई चाहिँ अडियन्सले रुचाइदिन्छ कि रुचाइदिन्छ जस्तो लाग्छ?
अब हाम्रो अब सबै सिन्सहरू हेर्दाखेरि चाहिँ अब हाम्रो प्रड्युसर डिरेक्टर चाहिँ एकदम खुसी हुनुहुन्छ सबै सिनबाट। अनि अब सायद अब उहाँहरू खुसी भइसकेपछि अब जेनरल अडियन्सले पनि त्यसरी नै मन पराइदिनुहुन्छ होला। र अब मैले त अब सलोनजीको स्थान त कसरी लिन सक्छु र उहाँको आफ्नै एउटा स्थान छ होइन। र बरु मैले चाहिँ आफ्नो एउटा
बिस्तारै बिस्तारै लिँदै हुनुहुन्छ भन्ने।
अब खासमा मैले चाहिँ बरु
पछि अब नेक्स्ट मुभीमा पनि फेरि अनमोल र तपाईँ रविजीलाई देख्यौँ भने त अब त्यसपछिको पछि पछिमा त दुईजनाको दोस्तीमा देख्न पाइएला कि बा?
होइन, अनमोलको एउटा नयाँ साथी भनेर चाहिँ चिनिन चाहिँ सक्छु र आफ्नो एउटा छुट्टै पहिचान पनि अब स्थापना गर्न खोज्दैछु।
नयाँ साथी, एक्ज्याक्टली नयाँ साथी।
सो समग्रमा त्यही नै भनौँ।
सो हजुरको लागि चाहिँ हुन्छ नि कति गाह्रो भयो अब हुन्छ नि फर्स्ट होइन मुभी यत्रो ब्यानरसँग त्यो फर्स्ट टेक दिँदाखेरि?
हजुर। ओ, एकदमै गाह्रो भएको थियो मलाई त। I think I was the youngest from the team होइन। अब सबै ठुल्ठुलो मान्छेहरू पहिले एक्सपिरियन्स भएकोसँग काम गर्दाखेरि चाहिँ अब डेफिनेटली म त पढेर आएको तर एक्सपिरियन्स त छैन नि त उहाँहरू जतिको।
हजुर हजुर
सो त्यो प्रेसर चाहिँ एकदमै थियो होइन। नर्भस नै थिएँ, 5-6वटा टेक त खाएँ होला मैले सुरुमा नर्भस भएर, तर बिस्तारै उहाँहरूले कम्फर्टेबल गराउनु पर्छ त्यहाँ।
खाइन्छ। त्यो 5-6 टेक खाँदाखेरि चाहिँ के त्यो मनमा ल के भइरहेको हुन्छ नि, कस्तो हुन्छ नि त्यो टिम मान्छेहरूको अगाडि होइन, कमसेकम अलिकति कम टेक खान पाएको भए हुन्थ्यो जसलाई पनि हुन्छ होइन, के हुँदो रहेछ अलिकति 5-6वटा भइसकेपछि चाहिँ मनमा चाहिँ के?
हुन्छ नि, हजुर।
5-6वटा भएपछि चाहिँ युज टु हुन्छ होइन, ल अब भइसक्यो, अब ल राम्रोसित गर, त्यही हो।
सो जे होस् फर्स्टमा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ नि होइन।
हो, डेफिनेटली।
फेरि हाम्रोमा कस्तो राम्रो थियो भन्दाखेरि अब सुवेकजी उहाँ चाहिँ आफ्नो क्राफ्टमा यति क्लियर हुनुहुन्छ कि जबसम्म त्यो उहाँले खोजे जस्तो आउँदैन, अब उहाँ चाहिँ is not tired के, त्यो फेरि रिटेक लिनलाई अब उहाँ चाहिँ त्यति आत्तिनुहुन्न कि, बरु लिँदै गर्ने बल्ल आएपछि ओके this is good भनिसकेपछि उहाँ एकदम एक्साइटेड त्यो कुरालाई। सो त्यही भएर त्यस्तो फिल चाहिँ भएन।
उहाँको त्यो बानी एकदम एकदम राम्रो छ त्यो बानी चाहिँ। सो एकअर्कालाई हुन्छ नि तपाईँहरू दुईजना जोडी हुनुहुन्छ भनेपछि पक्कै पनि एकअर्कालाई फलो गर्नु बेला को रहेछ समृद्धि भने तपाईँले पनि हेर्नुभयो होला रवि भनेर होइन, के पाउनुभयो रविजीलाई ट्याक्क हेर्दाखेरि सोसियल मिडियामा?
हजुर हजुर। सोसियल मिडियामा चाहिँ मैले त सोसियल मिडियामा भन्दा नि पहिला मैले उहाँलाई डाइरेक्टली भेटेको, सरी डाइरेक्टली भेटेको,
भेटेको
ए ओके।
अनि वर्कसपमै भेटेको।
वर्कसपमै
सो first impression very humble, down to earth होइन, भेरी स्विट।
के थियो फर्स्ट इम्प्रेसन? अब के थियो यहीँबाट सोध्नु पऱ्यो। धेरै तारिफ नगर्नु है, फेरि शिक्षा दिने रिस हुनु।
ए के
उहाँसँग मेरो गुड रिलेसन छ।
ऊ त झन् खुसी हो।
ए हो,
हो, त्यही त नि, त्यस्तै हुनुपर्छ नि।
या
अब तारिफ गरौँ।
अब उहाँको स्माइल नि कस्तो मिठो, राम्रो, बोली नि कस्तो राम्रो छ, सबै लाइक एकदमै राम्रो लाग्छ मलाई उहाँलाई भेट्दाखेरि, like very humble and warm and caring as well. Yeah.
Thank you.
सुनिरहनु भयो होला, शिक्षा दिई सुनिरहनु भएको छ। सो फर्स्ट कस्तो के भएको थियो भेट त्यही नै हो होइन, तपाईँको मनमा चाहिँ के थियो उहाँको लागि?
होइन, ऊ जस्तै उसको त डिरेक्टली भेट भयो, मेरो चाहिँ मलाई प्रोफाइल पठाउनु भएको थियो रोहितजीले र सुवेकजीले। सो हामी चाहिँ उहाँहरूसँग, उहाँ चाहिँ सुजीको लागि हो भनेर पठाउनु भएको थियो। अनि मैले प्रोफाइल हेर्दाखेरि एकदम मन पराएको थियो जे होस्। अनि उहाँ चाहिँ अब इन्डियाबाट पढेर आएको भनिसकेपछि झन् धेरै केही कुरा सिक्न पाउँछ, किनकि अब इन्डियामा पढेको भनेको त एउटा लार्जर इन्डस्ट्रीबाट बिलोङ गर्ने भयो र उसले धेरै एक्सपिरियन्सहरू लिएर आउने भयो नि त। सो त्यो अनुभव चाहिँ आफूले पनि प्रत्यक्ष रूपमा लिन पाउँछु भन्दाखेरि म त एकदम एक्साइटेड थिएँ।
मैले यसो जोडेर हुन्छ नि, अब हुन्छ नि सँगै काम गरेपछि जे कुरा पनि हामीलाई केही कुरा राख्यो भने त कस्तो मनपर्छ भनेपछि अब रविजी आफैमा एकदम राम्रो हुनुहुन्छ होइन, चाँडै
हजुर।
Thank you.
पनि बिहे गर्नुभयो ठिकै छ, बिहे धेरैजना केटीहरूको मन त उहाँले तोड्नु भयो होइन। अब सेटमा काम गर्दा तपाईँलाई पनि कहीँ कतै त रविजी मन परेन, तर ओहो उहाँ त विवाहित हुनुहुन्छ है, मैले कन्ट्रोल गर्नुपर्छ भन्ने कहीँ कतै भयो।
अब लो त्यस्तो चाहिँ भएन, किनकि सुरुमै भेट्दै उहाँले भनिसक्नु भएको थियो I'm married, happily married भन्नुभयो।
यो चाहिँ किन भन्नुपर्ने जरुरी थियो कि आफ्नो मन चाहिँ बुझाउनु भएको खासमा?
होइन त्यस्तो होइन, अब जस्तै इन जेनरल कुरा हुँदाखेरि चाहिँ
होइन, मैले कति थाहा तपाईँ पहिले सुरु मैले यो हजुरहरूको हेरेको थिएँ, उहाँले फर्स्टमै तपाईँले चाहिँ गएर म चाहिँ हुन्छ नि इङ्गेज भनेर भन्नुहुन्छ अरे कि किन लाइक यो हुन्छ नि आफै नपरिहाल्छु कि भनेर सेफ साइड हुनको लागि यो भनिहाल्ने हो कि के हो?
होइन, त्यस्तो होइन, होइन त्यस्तो डिस्क्लेमर त्यो त्यस्तो भनेर चाहिँ होइन, तर अब इन जेनरल कुरा हुँदाखेरि जस्तै अब कहाँबाट हजुर कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर कुरा हुँदाखेरि चाहिँ अब
तर त्यो भन्नुपर्छ जस्तो लाग्यो, म यता बस्नु सक्यो।
होइन, त्यो त अब जिन्दगीको एउटा पार्ट हो, एकअर्कालाई चिन्ने एउटा माध्यम पनि त भयो नि त। अब के गर्दै हुनुहुन्छ
कहीँ कतै गएर बिचमा केही भएर फेरि भइहाल्यो थाहा पाएन झुटो बोले जस्तो नि हुन्छ होइन, त्यो पनि हो।
होइन, त्यस्तो त होइन भने त्यस्तो त होइन, तर अब it's already open नि त। अब जस्तै अब she will find it anyway.
हो, इन्स्टाग्रामबाट पोस्टबाट।
अनि यसरी झन् आफ्नो स्थिति, आफ्नो चाहिँ पारिवारिक सबै कुराहरू एकअर्कासँग भयो भने चाहिँ अब क्यारेक्टरमा पनि हामीलाई चाहिँ छिर्न सजिलो पनि हुन्छ, एकअर्कालाई चिन्ने मौका पनि पाइन्छ, अनि डिफ्रेन्ट एङ्गल्सहरू हुन्छ जिन्दगीलाई हेर्ने। अनि सो त्यो सबै कुराले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो चाहिँ केही पनि भएन।
तर भइहाल्यो नि होइन समृद्धि, अलिकति मनमा चसक्क त जसलाई पनि हुन्छ होला।
खै भएन मलाई चाहिँ।
भएन।
सो एनिवे फर्की फर्कीमा जाउँ अब होइन। सो यो फिल्म चाहिँ अडियन्सले किन हेर्नुपर्छ जस्तो लाग्छ रविजी, तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ?
यो फिल्म चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि जस्तै अब हाम्रो धेरै सम्बन्धहरू हुन्छ as a friend, as a partner, अनि एज अ फ्यामिलीको जस्तै पेरेन्ट्स र अब केटाकेटीहरूमा कतिपय कुराहरू हाम्रो भावनाहरू हामीले व्यक्त गर्न सक्दैनौँ, अनि कतिपय कुरामा आफूलाई व्यक्त गर्न एकदम अप्ठ्यारो पनि हुन्छ। सो यो मुभी चाहिँ त्यो अनएक्सप्रेस्ड फिलिङ्सहरूको बारेमा हो र यसमा चाहिँ हाम्रो टाइम लुप भन्ने एउटा मिठो चाहिँ एउटा थियोरी पनि छ। सो टाइम लुप चाहिँ एउटा परिस्थिति भयो र त्यो परिस्थितिले हरेक यो अनएक्सप्रेस फिलिङ्सलाई कसरी डिफाइन गरेको छ, कसरी अगाडि ल्याएको छ, सो त्यो नै हो। अनि समग्रमा मलाई के लाग्छ भने हलमा जानुहुने हरेक दर्शकले चाहिँ त्यहाँ जे जे घटना हुन्छ त्यहाँ आफूलाई चाहिँ पाउनुहुन्छ होला।
समृद्धिजी, यो फिल्म हेरिराख्दाखेरि चाहिँ अडियन्सलाई चाहिँ आफ्नो क्यारेक्टर चाहिँ कतिकै होल्ड गर्छ र पछि हुन्छ नि फिल्म हलबाट निस्केपछि ओके समृद्धिको पनि राम्रो रहेछ भनेर चाहिँ एउटा छाप छोड्छ कि छोड्दैन अडियन्समा?
क्यारेक्टर चाहिँ डेफिनेटली I think memorable चाहिँ हुन्छ, किनकि मेरो क्यारेक्टर is एकदमै लाउड छ कि त्यो I think दिमागमा चाहिँ बस्छ होला। तर अब एज एन एक्टर त्यो चाहिँ म भन्न सक्दिनँ कतिको राम्रो छाप बस्छ कि नराम्रो छाप बस्छ, त्यो चाहिँ म भन्न सक्दिनँ।
त्यसको लागि त फिल्मै हेर्नु पऱ्यो होइन।
हजुर।
सो हुन्छ नि यो फिल्म सँगसँगै अर्को फिल्म पनि लाग्दैछ होइन, अब के गर्ने तपाईँहरू अडियन्स भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो?
हजुर,
समृद्धिजीबाट जान्छु होला यसमा चाहिँ।
के भन्नुभयो?
दुइटै फिल्म लाग्दैछ, फर्की फर्की पनि पुजार सार्की पनि होइन, एउटै डेट, राम्रो हो फिल्म इन्डस्ट्रीको लागि होइन, धमाकेदार हुनेछ 10 गते होइन।
हजुर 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 हजुर।
सो तपाईँ अडियन्सको नजरले अडियन्स हुनुभइदिएको भए कुन चाहिँ फिल्मलाई चाहिँ पहिला हुन्छ नि प्राथमिकता दिनुहुन्थ्यो?
अनेस्टली भनौँ भन्दाखेरि फर्की फर्की नै हो, किनकि म अनमोलजी र जस्ता दिदीलाई चिन्नी चिन्नी भइरहेको भएर चाहिँ म उहाँको फिल्म हेर्थेँ होला एज एन अडियन्स.
रविजीलाई पनि अब यही question
as a audience
as a audience हो,
As audience.
चाहिँ अब जस्तै
कसैलाई हुन्छ एज अ अडियन्समा चोइस हुन्छ नि त, पहिला सोच्छ म यो टाइपको फिल्म हेर्छु त्यसपछि म यो फिल्म हेर्छु भन्ने हुन्छ नि होइन।
हजुर हजुर, अब एज अ अडियन्स पनि अब जस्तै म चाहिँ अलिकति एसपाइरिङ मुभीहरू नै हेर्न रुचाउँछु। अनि अब त्यो जनरामा चाहिँ जस्तै फर्की फर्की पर्छ। अब यसमा हाम्रो चाहिँ राम्रो के छ भन्दाखेरि बुद्ध जयन्ती, भोलिपल्ट फ्राइडे, पर्सिपल्ट स्याटरडे, सो 3 दिन चाहिँ छ।
बाटो।
अब म अब त्यो क्रमअनुसार हेर्दा पनि दुइटै मुभी चाहिँ म हेर्थेँ 3 दिनमै।
ओके, ठिक छ। यदि होइन अब फर्की फर्कीमा तपाईँ नभएर सुभाषको क्यारेक्टर अरू कसैले निर्वाह गर्नुभएको रहेछ भने पर्दामा हेर्दाखेरि चाहिँ कतिको उ फिल हुन्थ्यो त्यो फिल्म गर्न नपाएको, ओहो यो फिल्म त मैले गर्न नपाएँ यति हुन्छ नि मनमा चसक्क रिग्रेट टाइपको हुन्थ्यो कि हुँदैन थियो?
हजुर, रिग्रेट भन मतलब त्यो कोही अरूले म एज अ अडियन्स,
यदि आफ्नो अडियन्स भन्दा तपाईँलाई अप्रोच गएको थियो तर तपाईँले
एज एन एक्टर, अब हरेक मुभीमा आउँदाखेरि त आफू पनि कुनै पनि एउटा मुभीमा चाहिँ गर्न पायो हुन्थ्यो भन्ने इच्छा त भइ नै हाल्छ। र अब रह्यो कुरा अब त्यो पात्रसँग कसरी कनेक्ट भइन्छ, अब हरेक पात्रसँग आफू कनेक्ट चाहिँ भइन्छ। अब त्यो पात्रको केही कुराहरू मसँग मिल्छ र अब एज एन एक्टर भइसकेपछि त्यो पात्र मैले पनि निभाउन पाउँदाखेरि चाहिँ अलिकति केही दिन सक्थेँ कि जस्तो चाहिँ अब त्यो आशा त भइ नै हाल्छ। तर अब रिग्रेट त अब कुनै वेमा पोसिबल कसैलाई एप्रोच छैन, अब गरेको छैन भनेर भन्यो भने त रिग्रेट त हुने भएन, तर एउटा इच्छा चाहिँ हुने भयो, हुने भयो।
पक्कै पनि होइन। तपाईँले अघि भन्नुभयो कि अनमोलजी चाहिँ पहिलेदेखि तपाईँले एकदम फलो गर्ने हुन्छ नि होइन, तपाईँले कहाँ एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो होइन एकदम मनपर्ने कलाकार पनि अनमोलजी भनेर होइन, त्यो फर्स्ट भेट कस्तो भयो?
हजुर हजुर।
लाइक
ओ सो फर्स्ट भेट चाहिँ हङकङमा भएको थियो होइन। त्यतिखेर उहाँ फिल्मफेयर अवार्ड्सको लागि आउनुभएको थियो हङकङमै। अनि त्यहाँनिर म एज एन अडियन्स गएको थिएँ त्यतिखेर हेर्न। अनि त्यहाँनिर मलाई थाहा नै थिएन लाइक अनमोलजी को हुनुहुन्छ भनेर। अनि फर्स्ट टाइम यसरी हिँडिराख्नु भएको थियो कि त्यो ब्ल्याक सुटमा। अनि मैले यस्तै हेरेर ओह वाह कस्तो राम्रो, को हो यो भनेर मैले मम्मीलाई सोधेको थिएँ। मम्मीले भुवनजीको छोरा हो अनमोल केसी। त्यहाँदेखि चाहिँ मैले चिनेको थिएँ त्यसरी।
त्यस्तो छाप छोड्नु सोच्नु भएको थियो अनमोलजीसँग हुन्छ नि त्यहाँ, अब तपाईँले चिन्नु पनि भएन, को थाहा थिएन, पछि फिल्ममै खेल्नु भयो, ड्रिम कम ट्रु टाइपकै भयो होइन।
हो। त्यो चाहिँ मैले कहिले हो डेफिनेटली त्यो चाहिँ मैले कहिले तर सोचेको थिएन कि म यो उहाँसँग फिल्म गर्न पाउँछु भनेर, तर डेफिनेटली भगवान्ले ब्लेसिङ दिनुभयो।
तर के गर्नु रविजीसँग जोडिदिनु पऱ्यो भने।
ल उहाँ नि त्यति राम्रो छ नि, त्यस्तो त के होइन।
होइन, हामी सबै मुभीमै छौँ, सँगै छौँ।
हजुर, चारजना सँगै।
सो यस्तो हुन्छ नि तपाईँहरू कस्तो मजाले रविजी अझै हाँस्नु भएको छ नि खुलेर चाहिँ किन?
हाँस्नु भएको छैन? म त हाँसिरहेको छु त।
अलि हो मैले समृद्धिजीलाई मात्रै हेरेर भएर हो क्या। सेटमा चाहिँ कतिको इन्जोय गर्नुभयो? किनभने तपाईँहरू सबैजना हुन्छ नि अब सुयोगजी र रोहितजी सबैजना एकदम इन्जोय गर्ने खालके हो कि अनमोलजी जसिताजी पनि। सो सेटमा कतिको रमाइलो भयो, कतिको इन्जोय गर्नुभयो?
सेटमा त एकदम भव्य रमाइलो भयो, किनकि हामीलाई यहीँदेखि नै हाम्रो जस्तो वर्कसपबाट नै हाम्रो चाहिँ बन्डिङ एकदम रमाइलो भइरहेको थियो होइन। फन मेकिङ अनि बाहिर लन्चमा जाने अनि गफ गर्ने, अब वर्कसपको मात्र होइन अरू विभिन्न गफहरू गर्ने, ठट्टाहरू गर्ने। अनि हाम्रो रोहितजीले चाहिँ के भन्नुभएको थियो भने अब हाम्रो साइन गर्दाखेरि चाहिँ अब हेर्नु हामी मुभी बनाउन चाहिँ जाने हो, तर हामी पिकनिक पनि खान जाने हो, यसलाई चाहिँ पिकनिक खाने जस्तो तरिकाले लिनु होला, अनि काम पनि उत्तिकै रमाइलो रमाइलो गर्दै फिल्म खिचेर आउने भन्नुभएको थियो। सो उहाँले त्यस्तो भनिसकेपछि सुरुबाट नै त्यही एउटा चाहिँ एनर्जी चाहिँ क्यारी भयो। अनि सुटिङमा पनि हामी एकदम हजुर सजिलो।
सजिलो बनाइदिनु भयो क्या उहाँले।
अनि हाम्रो जो 50-60 जनाको जुन टिम छ उहाँहरू एकदम मिलनसार होइन, एकदम रमाइलो गर्ने, जस्तो हाम्रो एडिजहरू हाम्रो कास्टहरू अनमोल जोशीदा पनि एकदम फन मेकिङ हुनुहुन्छ होइन। अब हामी पनि अब उहाँहरू खुल्दिसकेपछि त हामीलाई झन् खुल्न सजिलो भयो, अनि झन् रमाइलो भयो।
हामी त यति खुल्ने मान्छे होइन रविजी। तर ठ्याक्क अपोजिट हुनुहुन्छ है रविजी एकदमै। अघि हाम्रो क्यामेरा अफमा कुरा भएको छ नि त, तपाईँ अर्कै मैले हुन्छ नि अर्कै सोचेको थिएँ अर्कै पाएँ कि म चाहिँ अब पनि सबै भन्नु अब कुरा पनि भन्नु लामो हुन्छ कि, त्यही भएर एकदम डिसेन्ट हुनुहुन्छ होला यति भनौँ न।
कस्तो अर्कै भन्दा ए ओके हजुर, म अहिले पनि डिसेन्टै छु होला
त्यही त कभी खुल्नु नै भइरहेको छैन कि,
होइन, खुल्दै खुल्दै पनि छु त,
उहाँ यसै हो उहाँको।
खुल्दा खुल्दा फेरि अहिले इन्टरभ्यू सक्यो भने खुले कामै छैन, त्यही भएर अलिक चाँडै खोलिहाल्नु है।
यस्तै छ। हुन्छ, यसो यसो गर्नु धेरै इन्टरभ्यूमा बोलाउनु अनि बिस्तारै खुल्दै पनि गइन्छ होला।
धेरै काम गरेर लिएर आइरहनु है, हामी इन्टरभ्यू गरिरहन्छौँ।
हस् हस्, स्योर, फिङ्गर क्रस।
होप अर्को फिल्ममा पनि तपाईँलाई देख्न पाऊँ होइन। सो हजुरले चाहिँ कतिको इन्जोय गर्नुभयो सेटमा सुटमा
मैले त I think सबैभन्दा बढी त मैले इन्जोय गरेँ होला।
कि भोज मात्र खाएर पिकनिक
मेरो त हुन त त्यस्तै त्यस्तै भएको थियो, किनकि पोखराको स्केड्युलमा चाहिँ सबसे पहिला मेरै सिद्धो थियो कि, एकदमै चाँडो सिद्धो थियो। अनि म त फ्री नै थिएँ, अब किन घर काठमाडौँ आएर के गर्नु भनेर अनि पुरै स्केड्युल गएँ।
रविलाई लिएर कहीँ जानुभयो नि घुम्नलाई?
हामी गयौँ घुम्न, हामी सँगै गयौँ घुम्न त्यो
यो खबर थाहा छ नि सबैलाई थाहा छ नि घुम्न गएको खबर?
या अँ अब जस्तै अब सेड्युलको बिचमा चाहिँ
होइन, हामी फ्री थिएँ, सो हामी यतिकै मन्दिर घुम्न गएँ, त्यस्तै त्यस्तै
मन्दिर घुम्न गएको भन्नु पऱ्यो नि त, फेरि मन्दिर घुम्न जानु भएको छ।
मन्दिर घुम्न गएको होइन, जस्तै अब कस्तो हुन्थ्यो भन्दाखेरि जस्तै सेड्युलको बिचमा हाम्रो सुट सकिन्थ्यो, अनि त्यसपछि सुरुमा चाहिँ उहाँहरूको लाइनअप धेरै भइरहेको थियो, अनि 2-3 दिन हाम्रो सुट भइसकेपछि 1-2 दिन ग्याप
होइन।
सुटबाट हराएको भने तपाईँहरू दुईजना हो हराउनु भएको?
थियो।
मैले सुनेको थिएँ।
नो नो नो, त्यस्तो त होइन,
अन्त कोही नि हराएको थिएन सुटबाट त।
यो चाहिँ मैले यत्तिकै भनिदिएको, फेरि अहिले यो कुराले फेरि झगडा नहोस्
थाहा छ मलाई।
खै त यस्तै इरादा छ उहाँको चाहिँ फेरि।
होइन। अनि कहाँ जानुभयो मन्दिरबाट? अनि मन्दिरमा थियौँ, अनि तपाईँ नभन्नु है, अब उहाँले भन्नुहुन्छ बाँकी कुरा।
हजुर, त्यही फेवालेको त्यो बिचमा मन्दिर छ त्यो, अनि त्यही अब थकाली खाना खाने त्यही।
बिन्दुवासिनी हो कि। हामी फ्री हुँदा चाहिँ हामी जस्तै अब सेटमा चाहिँ अब कहाँ टाढा हुन्छ नि त लोकेसन, अनि बिहान उहाँहरू आफ्नै टाइममा प्रेप गरेर चाहिँ जानुहुन्छ। हामी त अब बिदा भइसकेपछि त आनन्दले सुत्नु पाइयो, रेस्ट गर्नु पाइयो, आफ्नो हिसाबले चाहिँ हिँड्नु पाइयो। अनि दिउँसो खाली हुँदाखेरि चाहिँ अब एउटै ठाउँ बस्नु त अल्छी लाग्छ, अनि कहिले लेक साइडमा वक गर्दै गयो, अनि हाम्रो चाहिँ अगाडि भएको सिन्सहरूको समीक्षा गऱ्यो एकअर्कालाई चाहिँ कस्तो भयो त, कस्तो सिन भयो, यो सिनमा यस्तो यस्तो भइरहेको थियो।
कन्भर्सेसन पनि त्यही हुन्छ तपाईँहरूको फेरि, यस्तो बोरिङ।
हो हो, हामी त्यही कहाँ बोरिङ
अब मुभी नै खिच्न गइरहेको छ, अब
मुभीबाट भर्खर निस्किन्छ फेरि कन्भर्सेसन पनि मुभीकै बारेमा भनेपछि रविजी खासै बोरिङ, रमाइलो थियो कि बोरिङ हो के थियो उहाँ?
होइन, त्यो त रमाइलो हो त्यो त होइन, रमाइलो हुनुहुन्छ नि एकदमै। इमिटेट नि कस्तो मजाले इमिटेट गर्नुहुन्छ मान्छेहरूको।
सो जे होस् तपाईँले ओभरअल इन्जोय गर्नुभयो होइन।
इन्जोय गर्नु।
सो कुन चाहिँ एकदम निभाउन गाह्रो थियो, कुन चाहिँ रोल अब अहिले भन्न पनि मिल्दैन, कुनै सिन थियो त्यस्तो एकदमै गाह्रो भएको, आफूले एकदमै धेरै टेक खाएको? एकदमै
धेरै टेक खाएको त्यही
त्यो बलुनवाला चाहिँ एकदम हिट भइरहेको त्यसको है।
त्यो पनि त्यो टेक त्यो पनि टेक धेरै भयो, किनकि अब त्यसको खासै 6-7वटा टेक चाहिँ भयो होला, तर अब त्यो डोरीमा ट्विचिङ गरेर अब उठाउँदाखेरि त अब त्यो एउटै टेक गर्दा पनि धेरै गरे जस्तो फिल हुँदो रहेछ।
फिल
अनि त्यहाँ चाहिँ त्यतिखेर स्टन्ट्सहरू गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो, अनि अनमोललाई पनि मलाई पनि, किनकि ठ्याक्कै हामीले त्यतिखेर त्यसको फ्यु के 10-15 मिनट्स अगाडि खाना पनि खाएको थियौँ, एकदम हेभी भोक लागिरहेको थियो।
ए
अनि त्यो अनि ठ्याक्कै अब स्टन्ट गर्दाखेरि त आफ्नो बडी जर्क हुने भयो, उफ्रिनु पऱ्यो, के के गर्नु पऱ्यो, अनि त्यो गर्दाखेरि चाहिँ आफूलाई चाहिँ अलिक अप्ठ्यारो चाहिँ भएको थियो।
कुनै त्यस्तो थियो सिन एकदमै गाह्रो भएको समृद्धिजी?
मलाई चाहिँ एक्चुली रुने सिनहरू चाहिँ अलिक डिफिकल्ट नै लाग्छ। सो एउटा मात्रै सिन छ मेरो रुने टाइपको, त्योमा चाहिँ अलिक गाह्रै थियो।
त्यो
भनेपछि रुन अलिक गाह्रै छ, त्यही भएर जतिखेर नै हाँसिराख्नुहुन्छ कि देखिरहेको हुँदैन।
त्यही भएर होला कि खै।
सो बजारमा चाहिँ अहिले हुन्छ नि जुन अहिले जसिता र अनमोलजीको इन्टरभ्यू आइसकेपछि उहाँ रिलेसनमा हुनुहुन्छ अरे, यो साँचो रविजीलाई चाहिँ थाहा छ भनेर, किनभने अहिले आजभोलि चाहिँ अनमोलजीले सबै कुरा चाहिँ तपाईँलाई सेयर गर्नुहुन्छ अरे भनेर मैले सुनेको थिएँ, मलाई थाहै छैन, मैले हो भनेर।
हजुर, त्यस्तो हो र होइन? होइन होइन, म्याडी साइरा चाहिँ yes they are in relationship है। अब अनमोल Jasita they are very good friends. अब को एक्टर्स भइसकेपछि यत्रो लामो अन्तरालमा आफूसँग काम गर्दाखेरि चाहिँ एकअर्काको केयर भइ नै हाल्छ। जस्तै सबै हामी चारैजना, मैले उसको, उसले मेरो, मैले म्याडीको, मैले अनमोलको, अनि अनमोलले जस्ता सबैको केयर नै गर्ने भइयो। अनि उहाँहरूले जो आफ्नो बिचको केमिस्ट्री यति मजाले पोर्ट्रे गर्नुभएको छ कि अब दर्शकलाई त्यही नै फिल हुन्छ कि they are real couples भनेर। म आफूले पनि बच्चामा जस्तै मुभी हेर्दाखेरि चाहिँ, फिल्म हेर्दाखेरि अब जुन पर्दामा दुईजना क्यारेक्टर थियो उहाँहरू पनि रियलमै
पर्दैन।
हो कि
हस्बेन्ड वाइफ हो कि जस्तो आफूलाई लाग्थ्यो, तर पछि आफू बुझ्दाखेरि त्यो होइन, किनकि त्यति मजाले चाहिँ त्यो पात्र निभाइदिनु रहनु भएको हुन्थ्यो। सो त्यो हिसाबले चाहिँ अब त्यसमा त्यो विषयमा हामीलाई धेरै थाहा छैन, तर yeah they are very good friends.
तर हेर्दाखेरि जोडी एकदम राम्रो देखाएको छ है त्यो चाहिँ, जस्तो तपाईँहरूको पनि एकदम राम्रो देखेको छ अहिले यसरी हेर्दाखेरि,
अहिले हो।
Thank you, thank you.
मुभीमा अहिले राम्रोसँग हेर्न पाएको छुइनँ नि त। सो समृद्धि, यसरी जसिता र उहाँको जोडीलाई हेर्दाखेरि चाहिँ अब तपाईँलाई पनि एकदम मनपर्ने अनमोल होइन, ओहो मन
त्यस्तो चाहिँ होइन,
कस्तो लाग्यो उहाँहरूको के जोडी कस्तो लाग्यो?
होइन, जोडी त एकदमै राम्रो छ। लाइक
यो रिल्सलाई रियलमा भइदिए झन् बेस्ट हुन्छ जस्तो लाग्यो लागेन तपाईँलाई अहिले यसो हेर्दाखेरि?
त्यो त
हो तपाईँलाई सोद्धा भएन।
अब मेरो लागि त उहाँहरू अब खै रियल लाइफमा त थाहा भएन, तर यस्तो पर्दामा हेर्दा चाहिँ उहाँहरू definitely meant to be with each other जस्तै देख्नुहुन्छ, लाइक मेन्ट टु बी नै देख्छ कि दुईजना, यस्तो राम्रो हुन्छ।
अब उहाँहरूलाई अब इच्छा छ भने त्यो सम्भावनाको कुरा भयो।
कुरा भएन,
हजुर,
अब हामीलाई चाहिँ एज अ अब दुईजना पेयरिङ हेर्दाखेरि चाहिँ एकदम मिठो पेयरिङ देखिया छ।
जतिजना रेडी हो होइन। ओ होइन,
सो या त्यही हिसाबमा
राम्रो।
यस्तो भनिन्छ नि मेगा स्टार एउटा ट्याग दिएको छ होइन, एकदम घमण्डी हुनुहुन्छ भनेर सुन्छौँ कि त्यो सेटमा कहीँ कतै त्यो पन उहाँले देखाउनु भयो रविजीबाट चाहिँ?
त्यस्तो त जिरो, त्यस्तो त केही पनि छैन। अब हाम्रो फर्स्ट भेटदेखि नै ऊ एकदम वेलकमिङ, अनि हाँसेर सबैलाई ग्रिट गर्ने, अनि सोधपुछ गर्ने, केयर गर्ने, के भइरहेछ, कस्तो भइरहेछ, how you feeling भनेर।
नेभर।
सो ऊ त एकदम डाउन टु अर्थ अनि एकदम लाइकेबल पर्सन, अनि त्यही भएर उहाँहरूलाई धेरै मन पराउने चाहिँ मान्छेहरू हुनुहुन्छ। सो अब उहाँलाई त्यही रिजनले नै उहाँलाई धेरैले मन पराउनुहुन्छ। तर त्यस्तो Is not त्यस्तो इगोइस्टिक अथवा चाहिँ घमण्डी त्यस्तो त जिरो।
अघि हामी समृद्धिजीलाई वेट गरी जाँदाखेरि तपाईँसँग कुरा गर्दा नि तपाईँ पनि एकदमै बौद्धिक हुन्छ नि त्यस्तो टाइपको लाग्यो कि हुन्छ नि, यस्तो मजाले कुरा हुँदो रहेछ नि रविजीसँग। अझै एक घन्टा बस्यो भने पनि त्यो एक घन्टा गएको थाहा पनि नपाइने रहेछ क्या।
भन्नु।
ओके, यस्तो मलाई चाहिँ त्यस्तो लाग्यो।
धन्यवाद।
तपाईँसँग टाइम स्पेन्ड गर्नेहरूलाई थाहा होला सायद है, एकदम टाइम गएको थाहा नहुने रहेछ कि एउटा एउटा कुरामा हुँदा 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 होइन।
हुँदैन।
सो तपाईँलाई थाहा थियो कि र हुन्छ नि तपाईँकै जस्तै ठ्याक्क अनमोलजी पनि हुन्छ नि बौद्धिकताको हुनुहुँदो रहेछ कि बोल्दाखेरि उहाँले यस्तो मजाले बोल्ने, उहाँको I think interview त्यो टाइपको चाहिँ एकदमै कमै आउँछ र अहिले मात्रै फर्की पर्सि आएको होला है। सोच्नु भएको थियो उहाँ पनि यति धेरै हुनुहुन्छ मै टाइपको भनेर, तपाईँसँग अलिकति मिल्न जाँदो रहेछ कि यो कुराहरू चाहिँ
अब हजुरले म बौद्धिक भन्नुभयो, त्यो त म आफूले त्यस्तो बौद्धिक त लाग्दैन, तर म अब केही नयाँ कुरा सिक्न चाहिँ म एकदम इच्छा राख्छु।
लाग्दैन।
जस्तै म आफूलाई विद्यार्थी ठान्छु होइन, विद्यार्थी र शिक्षार्थी, अनि हरेक कुराहरू इन्ट्रेस्टिङ लागेको कुराहरू म चाहिँ खोजीनीति गर्न एकदम मन पराउँछु। त्यो सम्बन्धी ज्ञान भयो भने चाहिँ आफूलाई इच्छा भएको चिजमा ज्ञान भयो भने त्यो एकदम राम्रो पनि हुन्छ, त्यसले आफ्नो चाहिँ बौद्धिक क्षमता पनि बढाउँछ। म बौद्धिक अब त्यस्तो त म छैन, तर अब अनमोलको कुरा जोड्नु भयो होइन, अनि अनमोलको कुराकानी, अब उसले कुरा गर्ने विषयहरू, उसले चाहिँ हेर्ने चाहिँ एङ्गल्सहरू, उसको पर्सेप्सन्सहरू चाहिँ एकदम राम्रो लाग्छ। किनकि अब अनमोलको धेरै त्यस्तो इन्टरभ्युजहरू मैले त्यस्तो पास्टमा त्यस्तो हेरेको चाहिँ मलाई याद छैन, तर एज अ पर्सन भेट्दाखेरि ऊ जस्तो छ इन रियल लाइफ, ऊ चाहिँ मिडियामा पनि उसको अहिले जुन प्रस्तुतिहरू आइरहेछ ऊ त्यसरी नै त्यस्तै नै कुरा गर्छ। उसको चाहिँ कुराहरू सुन्न एकदम रमाइलो लाग्छ, मजा आउँछ।
अहिले मैले आज यसो थाहा पाउँदा तपाईँको कुरा सुन्दा नि मजा आउँदो रहेछ, यसो टाइम पास चाहिँ हुँदो रहेछ। त्यही भएर समृद्धिजीले फुल अफ टाइम पास गर्नुभयो भनेर मैले सोचिरहेको छु।
धन्यवाद, thank you.
जे होस् टाइम रमाइलो हुँदो रहेछ जस कुरा गर्दाखेरि चाहिँ।
हजुर
सो अब यो कुरालाई यहीँ स्टप गरेर फर्की फर्की चाहिँ यही 10 गतेदेखि, यही जेठ 10 गतेदेखि अल नेपाल रिलिजमा आउँदैछ। बाहिर विदेशमा पनि यो फिल्मको पुरै रिलिज यही डेटमै है।
हजुर, यही डेटमा सबै जानकारी त मलाई पनि छैन, कति ठाउँमा चाहिँ सेम डेटमै छ, कतिमा चाहिँ जुनमा पनि हुनसक्छ भन्ने कहीँ देखाएको थियो, तर I'm not sure, सबै हेर्न चाहिँ भ्याउँदिनँ।
के के छ मलाई अलिक भनिदिनुहोस् त। ए ओके, ए ओके,
अनि राइट्सहरू चाहिँ लगभग लगभग सबैमा सोल्ड भइसकेको छ। It's a good sign.
कस्तो खुसी लागिरहेछ फर्स्ट फिल्मकै यति धेरै हुन्छ नि।
म त एकदमै खुसी छु, like no words, speechless.
So बाहिर विदेशमा भएको नेपाली दाजुभाइहरूले पनि यो फिल्म चाहिँ हेर्न पाउनुहुन्छ।
हजुर
सो कुन चाहिँ डेटमा चाहिँ गएर हेरिदिनु होला, किनभने ट्रेलरले एकदमै धेरै हुन्छ नि ध्यान खिचेको छ कि फिल्म कस्तो बनेको छ, किनभने बनिरहेको नेपाली फिल्मभन्दा टोटल्ली डिफ्रेन्ट फिल्म अहिले आउन लागिरहेको छ।
हजुर
सो म चाहिँ एकदमै एक्साइटेड छु। सो तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला भन्दै रविजी हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
हजुर, म दर्शकलाई सबैलाई अनुरोध गर्न चाहन्छु, हामीले एउटा एकदमै राम्रो मिठो फिल्म चाहिँ पस्किन लागिरहेको छौँ, अनि हामीलाई चाहिँ माया गरिदिनु होला। हजुरलाई हाम्रो ट्रेलर्सहरू, गीतहरू चाहिँ मन परेको छ, विषयवस्तुहरू मन परेको छ भने गएर चाहिँ हजुर हेरिदिनु होला। र हामी यति चाहिँ विश्वस्त हुन सक्छौँ कि हजुरले आफ्नो पैसा वसुल फिल्म र हजुरलाई एकदम 2-2.5 घन्टा हामीले एकदम इन्टरटेन नै गरेर राख्छौँ। सो या मेरो तर्फबाट अनुरोध त्यति नै हो।
यस्तो राम्रो बोल्नुहुन्छ, म के बोल्नु के?
यो चाहिँ सिकाउनु भएन, त्यो हिँड्दाखेरि यो चाहिँ सिकाउनु भएन, त्यो पोखराको लेक साइडतिर हिँड्दाखेरि।
हजुर, होइन, ऊ आफैमा राम्रो नै छ।
त्यो त
अब तुलना त सबै मान्छे गर्नु त सकिँदैन, त्यो आफ्नै पक्षमा एकदम राम्रो छ।
पक्कै पनि त्यही हो त नि।
पक्कै पनि उहाँ राम्रै हुनुहुन्छ तर समृद्धिजी ठिक छ।
तर
राम्रै हुन्छ।
सबैजनाको टिमवर्कको मेहनत हो। I just hope हजुरहरूले हाम्रो मेहनत स्वीकारिदिनुहुन्छ अनि रमाइलो गर्नुहोस् त्यही।
yeah, अनि हाम्रो पात्रको चरित्र अभिनय हामीले कसरी गऱ्यौँ, हामीलाई त्यो पनि सजेसन दिनु होला।
हजुर,
फिडब्याकको लागि चाहिँ हामी एकदम
ओपन छ।
रेडी हुन्छ नि।
परीक्षा, हाम्रो परीक्षा हो यो। अब नतिजा कस्तो आउँछ जेठ 10 गतेपछि थाहा हुन्छ।
हस्, thank you so much र बेस्ट wishes.
Thank you,
यो जोडीलाई फेरि अर्को पनि मुभीमा हेर्न पाऊँ है चाँडै नै, सफलताको लागि शुभकामना।
हजुरलाई पनि धन्यवाद र हजुरको रङ्ग खबरमा यसरी नै बेला बेलामा आइरहन पाइयोस्।
thank you so much. बोलाइराख्नु।
हस्, thank you so much, thank
हस्, thank you so much, thank you.
Thank you.
you.